ए लडिन्छ नि।
भोलि हाम्रो घरमा ट्रेन चलेको छ, बेलुका बेलुका खाना खानुभन्दा अगाडि चिया खाने। हेर्नु न, पुन्तुहरू आलु खाँदैछ। के खाएको पुन्तु? के खा? Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ दिन नयाँ ब्लगमा। अनि आज पनि पानी एकदम परिरहेछ होइन। अनि यहाँ सक्नुहुन्छ बादल यस्तो लागिरहेछ है, आज पनि पुरै कालो बादल यतातिर, अनि यतातिर पनि कस्तो कालो बादल लागिरहेछ। अनि यहाँनिर चाहिँ फुच्चेले लिटो खाँदैछ, खेल्दै लिटो खाँदैछ दिदी यहाँ चाहिँ। अनि के अरे आज त ढिलो खायो नि त लिटो, किनभने सुतिरहेको थियो। अनि आज ढिलो उठ्यो फुच्चे, अनि त्यही भएर ढिलो लिटो खाँदैछ, नत्र यतिखेर त उसको दुध खाने बेला हो। अनि त्यही नै हो गाइस। अनि आज चाहिँ अब धेरै भएको थियो कि कुखुराको मासु नखाएको, अनि कुखुराको मासु खाने भनेर हामीले उता माथि गाउँबाट यस्तोबाट लिएर आएको थियौँ, लुबाट मासु लिएर आएको छौँ। अनि मासु खान्छौँ। अनि त्यही नै हो गाइस। अनि तपाईँहरूको दिन कसरी बितिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेसम्म भेट्छु है त। अनि त्यही नै हो गाइस, अब बेलुका भइसकेको छ खाना पकाउने बेला। अनि आज चाहिँ कुखुराको मासु खाने नै भनेर कुखुराको मासु लिएर आएको छु। अनि यो चाहिँ फ्राई गरेर बनाउने, यो चाहिँ अब नर्मली यो फ्राई गरेर बनाउने हो। अनि कसरी बनाउने भन्ने कुरा चाहिँ देखाएको छु, एउटा सानो मसिनो मसिनो बनाएर। अनि आज चाहिँ हाम्रो घरमा, आज भोलि, आज मात्र होइन, आज भोलि हाम्रो घरमा ट्रेन चलेको छ, बेलुका बेलुका खाना खानुभन्दा अगाडि चिया खाने होइन मास्टर नि। अनि अहिले चाहिँ हाम्रो घरमा ट्रेन चलाएको छ, त्यो चिया खाने ट्रेन, बेलुका बेलुका, रात चिया भयो नि, रात चिया भए पनि, दुधको चिया भए पनि।
म मास्टर साहेब।
अनि यहाँ दुधको चिया बन्दैछ। अनि आज यहाँनिर के अरे भाँडाकुँडा नघोट, आज यहाँनिर अचार पनि खाने भनेको छ होइन, यो मटरको अचार। अनि त्यही नै हो गाइस। अनि यहाँनिर आलु यिनिसकेको छ मटरको अचारको लागि, बाफ आयो। पुन्चुलु, यहाँ पुन्चुलु हाम्रो डन खेलिरहेछ। अनि यहाँनिर खालि माइजू खोजिरहेछ, माइजूले त यहाँनिर बनाउनु मासु बनाउनु भनेर।
के भयो भने?
त्यही नै हो गाइस। अनि यस्तै छ भिडियो। अनि
यहाँको भुजा सानो आउला
मेरो चाहिँ मैले चाहिँ 30 डेजको च्यालेन्ज लिएको थिएँ, 30 डेजको च्यालेन्ज लिएको थिएँ। अनि 30 डेजको च्यालेन्जमा यहाँ डिस्टर्ब गरेर बोल्नु, 30 डेजको मैले च्यालेन्ज लिएको थिएँ भ्लग बनाउने। अनि मेरो त 28 डेज भइसकेको छ, अब 2 डेज अझै बाँकी छ। अनि त्यसपछि एक महिना पुग्छ मेरो 30 डेजमा। अनि अब इम्प्रुभ गरिरहेको छु भ्लग बनाउने तरिकाहरू होइन। अब त्यही नै हो, अब कहीँ गइँदैन, पानीको मौसम छ, कहीँ गइँदैन, घरकै नर्मली भ्लग बनाउँदाखेरि अब त्यही त हो गाइस।
ए लडिन्छ नि। अब लडिन्छ। चाय गरम, चाय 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 चाय। अनि त्यो इन्डियामा के त्यो हामी तीर्थ जाँदाखेरि के बाबाले यस्तै गर्नुहुन्थ्यो।
कसले बाबाले?
बाबाले गाडीमा आउँथ्यो, सबैले चिया खान मन लाग्ने नि त, हामी त चिया नखाने, अनि अरूहरूले चिया खान मन लाग्थ्यो। अनि त्यसपछि बाबाले आएर चाय गरम चाय गरम भन्दै आउँथ्यो नि। अनि यताउति सबले हेर्थ्यो क्या, यता र उति हेर्थ्यो क्या त्यो चियाको लागि। अनि त्यसपछि ह्या यो बाबु त कस्तो गर्नुहुन्छ भन्नुहुन्थ्यो आन्टीहरूले।
अगाडि
चाय गरम चाय गरम भन्दै।
म पनि दिल्ली गएको थिएँ नि त पहिला। अनि के अरे दिल्ली जाँदाखेरि ट्रेनहरूमा अब हुन्छ नि एक एकछिनमा होस् न बा, त्यो दिल्ली जाँदा ट्रेनमा एकछिनमा चना लिएर आउँछ, एकछिनमा चना लिएर आउँछ, एकछिनमा के अरे उयो चिया लिएर आउँछ, एकछिनमा चटपटी लिएर आउँछ, एकछिनमा के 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 भेराइटी भेराइटी के लिएर आइराख्ने के, लिएकोले 5 मिनटदेखि 10 मिनट, त्योभन्दा ढिलो हुनु पनि हुँदैन।
इन्डियामा चिया कति हामी त ट्रेनमा गएको होइन नि त, बसमा गएको नि त। अनि सबैलाई त त्यही त, अनि बसमा जाँदा सबैलाई अनि जानुलाई ती त चिया त हुँदैन।
म त्यो के ट्रेनमा गएको हो।
अनि त्यति जिस्काउनलाई चाय गरम भनिदिने, अनि कहिलेकाहीँ अब त्यो खानेकुरा हुन्छ नि त्यस्तो भनेर भन्नुहुन्थ्यो।
त्यो गाइस जोस इन्डिया जाँदाखेरि रमाइलो भएको थियो, एक्लै गएको थिएँ म।
फेरि यति मात्र दिन्छ नि।
चिया थोरै दिन्छ।
चिया पनि यति मात्र दिन्छ।
अनि यहाँनिर चिया पाक्दैछ, हेर्न सक्नुहुन्छ, बास्ना मगमगाइरहेछ। अब खाना खानुभन्दा अगाडि चिया खाने बानी भइसकेको छ, 3-4 दिन भइसक्यो होइन, चिया खानुभन्दा अगाडि चिया खाने। अनि अब अहिले एकछिनमा म चिया खाएर भेट्छु है त। अहिले चाहिँ हाम्रो चिया आइसकेको छ, चिया लिएर आइसकेको छ दिदीले। अनि यहाँनिर पुन्तुहरू बसिरहेछ मसँग। अनि बस्छु त पुन्तु।
चिया दिन्छन् भनेर मान्नु बस्छ।
सो अनि म चाहिँ अब चिया खान्छु, चिया आइसकेको छ। अया अलिक मजाले पकाएर दिएन यार।
अनि आफै।
अनि चिया, सो यहाँ हेर्न सक्नुहुन्छ चिया होइन, चिया अब चिया खाने। अनि त्यसपछि अहिलेसम्म भेट्छु चिया खाएर है त। म चिया आइसकेको छु, अब चिया खान्छु अनि त्यसपछि म अहिलेसम्म भेट्छु। हेर्नु न पुन्तुहरू आलु खाँदैछ। के खाएको पुन्तु, के खाएको? अब दिन्छ हेर्नु न। खाऊ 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 खाऊ, आलु खाँदैछ, खाऊ। त्यहाँ बसेर जिस्काइरहेको बिनाजुको त्यो विदेश जाने सामानहरू छ कि त्यहाँ बसेर जहिले जिस्काउँछ, लड्छ भन्ने टेन्सन हुन्छ। अनि गाइज यहाँ हेर्न सक्नुहुन्छ, आज मलाई सानाले फेरि आज पनि होइन डेली लगाइदिरहेको हुन्छ, म त्यति भ्लगमा हाल्दिनँ त्यति। अनि आज पनि त्यही लगाइदिएछ। खास गरी किन, खास गरी यसरी नै बोल्छु है म। खास गरी चाहिँ मेरो एक वर्ष अगाडि मेरो लिगामेन्ट गएको थियो क्या खुट्टाको, बोलाउँदैछ। खास गरी एक वर्ष अगाडि मेरो लिगामेन्ट गएको थियो खुट्टाको। अनि अहिले चाहिँ के भन्छ भने पानीहरू एकदम पर्दाखेरि दुख्छ क्या मेरो, किनभने तपाईँलाई त्यो प्लस्टर फुच्चीले डिस्टर्ब गरेर रोएको रहेछ। अनि प्लस्टर गर्दाखेरि मेरो चाहिँ खुट्टा प्लस्टर गराएको थिएँ नि मैले, कति हप्ता 10 दिन त दबाई खान दिन्छ नि त, पेन किलर दुख्दैन। अनि मैले त्यो प्लस्टर चाहिँ त्यो काटिदिएँ क्या, मैले त्यो प्लस्टरै काटिदिएँ। अनि काटिसकेपछि अनि पछि अब दबाई सक्यो डोज, अनि दबाई सकिसकेपछि अनि दुख्न थाल्यो। अनि डक्टरकोमा जाँदाखेरि अब प्लस्टर हुँदैन अब यत्तिकै भनेर, अनि त्यो एउटा खुट्टा बाँध्ने के भन्छ, लेग ब्यान्ड के समथिङ के भन्छ त्यो लाउनु भनेर अनि त्यो लगाएको थिएँ। अनि अब अहिले चाहिँ त्यो चिसोले गर्दा चिसो भयो भने लास्टै दुख्छ क्या, वाइल्ड दुख्छ। अनि त्यसपछि त्यही भएर पानी पऱ्यो अनि म बाहिर गएँ भने त्यसपछि सानोले मासु पाक्दैछ कुखुराको, हेर्न सक्नुहुन्छ पाकिरहेछ। अनि यहाँ चाहिँ दाल होला सायद, यो दाल पाक्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ आलु हामीले उयो गरिसक्यौँ। मामाको पालो सक्यो, अब भान्जाको पालो तेल लाउनलाई तयारी छ। अलिक मजाले देखाएँ भने फेरि ब्यान्ड हुन्छ तल देखायो भने तेल लगाइदिएछ। शिवको गाइस मासु चाहिँ हामीले यसरी भुटिसकेका छौँ होइन। अनि यताको चाहिँ यो नर्मली के अरे यसमा चाहिँ लसुन अनि के के हालेको छ यसमा?
लसुन अनि अलिकति जिरा धुलो अनि मिट मसला भयो।
लसुन अनि अलिकति जिराको धुलो अनि त्यही हो मिट मसला, त्यति मात्रै यसरी बनाउने छ। के अरे अचारको लागि रेडी हुँदैछ। तल राखेको हालेको त
अनि अचार भयो नि।
मासु हेर्न सक्नुहुन्छ, भुटेको मासु त रेडी भइसकेको छ हाम्रो होइन। अनि यहाँनिर चाहिँ हुँदैछ। ल के भयो, बन्द गर्छ।
के हुँदैन।
यसरी भुटेको छ मासु। अब यसमा धनियाँ पत्ता माथिबाट हाल्नुपर्ने हुन्छ। अनि त्यही नै हो गाइस। अनि फुच्चे चाहिँ सुतिरहेको छ अहिले, सुत्ने बेला भइसक्यो उसको। अनि हुन त सुत्ने बेला त अब भएको छैन, त्यो पनि अब 9 बज्यो, ऊ भिनाजुले सुताउँदै हुन्छ फुच्चेलाई। अनि यहाँनिर खाना पाक्दैछ। सो त्यही हो गाइस। अब नुन लागेको छैन, म चाख्छु। अनि दिदीले त धनियाँ पत्ता हाल्छ, अनि यहाँ धनियाँ पत्ताको लागि यहाँ काट्दैछ। अनि दिदीलाई चाहिँ खास गरी के अरे ऊ चलाउन आउँदैन, चक्कु चपिङ बोर्ड चाहिँ दिदीले चलाउँदैन कि हात काट्छ भनेर। अनि यसरी काट्छ धनियाँको पत्ता। ओइ तर गाउँले टाइपको भिडियो बनाउँदा ठिक्क हुने रहेछ, यसरी नै बनाउँछ नि त। यसरी धनियाँ पत्ता काट्दैछ चुलेसीमा। अनि त्यही नै गाइस, अब एकछिनमा भेट्छौँ। मलाई यहाँनिर भयो, म चाहिँ चाख्छु, भयो।
मसला पनि
नुन लागेको छैन यहाँनिर, टक्क चाख्नुपर्ने हुन्छ। गाइज म त यो चाख्छु होइन,
साउन 9 गते हो।
चाख्छु भन।
पछि 32 हो।
32कोमा आयो यसपालि 32को।
त्यही त पछि 32 मामाको बिदाइमा साउन लाग्ने हो। खोइ।
जी खान्छ खाने खाने।
बिस्तारै बोल न यार। बिस्तारै बोल न, थुप्रो साउन्ड आउँदैन।
अब उता त्यो
ढोका तान्दै।
पर्दैन, अब यता चाहिँ के अरे यो पाकिरहेको छ यो भुटेको मासु चाहिँ। अनि त्यही नै हो, अब अहिले खाना खाना मासु त मिठो छ, अब त्यो मासु कस्तो हुन्छ हेरौँ है। म खाना खाने बेला भेट्छु म। भुटेको मासु चाहिँ केही नहालिकन त्यही अदुवा लसुन हालेर यस्तो भएको छ। यो त दामी हुन्छ कि सेकुवा जस्तो टेस्ट हुन्छ यसको चाहिँ। म त एउटा टेस्ट गर्छु कि। हुन्छ, रेडी भइसकेको छ। म त किन बिस्तारै बोलेको नि, फुच्चे सुतिरहेको नि त। ए, अचार रेडी भइसकेको छ। सो गाइज, अनि आजको भिडियो यति नै होइन। अनि अब मैले तपाईँहरूलाई देखाइहालेँ आज के के पाक्यो भनेर। सो अहिलेसम्म खाना खान्छु अनि फुच्चे सुतिरहेको छ, म चाहिँ यहाँ ढोका लाएर भ्लग भिडियो बनाइरहेको छु। अनि यही नै हो गाइज, अनि thank you for watching video. जसले हेरेर माया गरिदिनु भयो thank you भन्न चाहन्छु। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर गर्नु नबिर्सिनु होला भन्दै आजको भ्लग यति नै है त, बाई बाई।